मेरो अर्कै केटीसँग बिहे हुँदाखेरि अनि यो सब कुरा मधुले थाहा पाउँदाखेरि उनले के भन्ले अनि उनको मन कस्तो होला? फसाए, मलाई नराम्रोसित फसाए।
साथीहरू, बसन्तीले यो बिहे गर्नलाई राजी नै थिएनन्। आफ्नो आमा र मामाले गर्दाखेरि साथीहरू यो बिहे गर्न परेको छ। पक्कै पनि साथीहरू, अब यो कुरो पक्कै पनि मधुले थाहा पाउँदाखेरि मधुको मन कति दुख्छ, मधुको मन कति रुन्छ होला। साथीहरू, यति धेरै विश्वास गरेको थिए मधुले बसन्तीलाई, तर पनि साथीहरू यो सबै चिज बसन्तीले खुसीले गरेका होइनन्, बाध्यताले गरेका हुन्। साथीहरू, अब यो कुरा कसरी बुझ्छन् त मधुले?
आइज टीका लगाइदिन्छु, दही खुवाइदिन्छु
साथीहरू, अब के पक्कै पनि त अब बसन्तीले अर्कै केटीसँग बिहे गर्न लागेको हुन् त? के साथीहरू अब बसन्तीले मधुलाई बिर्सन सक्छन् त? के साथीहरू अब भने मधुले बसन्तीबाट धोका पाएकै हुन् त? पक्कै पनि साथीहरू यो जान्नको लागि हामीले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। साथीहरू, यदि नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरेर बेल आइकन घन्टी दबाउन नबिर्सिनु होला है त।
अनि जाऊ।
आमा, दही खाएर शुभ साइत गर्नुभन्दा पहिला एकपटक काकाको घरमा खबर गरौँ न। हेर्नुहोस् त, हामीले यत्रो काम आँट्न थालेका छौँ। यत्रो काम आँट्दाखेरि उनीहरूले खबर नगर्ने हो भने रिसाउन सक्छन् के। त्यसैले एकपटक जसरी भए पनि खबर गर्नुपर्छ हामीले।
भान्जा, कसैलाई खबर गर्नु पर्दैन। अहिले सबैलाई खबर गर्ने हो भने बिहे भाँडिन सक्छ।
ओ my God साथीहरू, यहाँ बसन्तीको मामामा भने केही हामीले शङ्काहरू देख्न सकिन्छ साथीहरू। किनकि साथीहरू यो बिहे सबैले थाहा पाउँदाखेरि बिहे भाँडिन सक्छ भनेर भन्दैछन्। पक्कै पनि त साथीहरू यहाँ बसन्तीले केही सोच्नुपर्ने हुन्छ। पक्कै पनि साथीहरू बसन्तीको मामालाई इन्द्रको हातबाट त कतै खेलाइएको होइन। पक्कै पनि साथीहरू यो कुरा भने बिस्तारै हामीले थाहा पाइन्छ। अब आउने एपिसोडहरू कस्तो बन्दै जान्छ त साथीहरू। एकदमै साथीहरू यहाँ भने बसन्तीलाई आफ्नो बसन्तीको मामाले भने धेरै नै धोका दिँदैछन् जस्तो छन् साथीहरू। एकैछिन हेरौँ।
तपाईँ त आज मेरो बिहे सकिसकेपछि आफ्नै घरमा गएर बस्नुहुन्छ, तर यो समाज अनि आफन्त भोलिका दिनमा चाहिने भनेको हामीलाई हो, तपाईँलाई होइन। त्यसैमाथि काकाको छोरो शिशिरले मलाई हरेक सुख दुःखमा साथ दिँदै आएको छ। आज मैले यत्रो निर्णय गर्दा आफ्नो जिन्दगीको बारेमा यति ठुलो कुराहरू सोच्दै गर्दाखेरि उसले खबर गर्न सकिनँ भने उसले जिन्दगीभरि मबाट चित्त दुखाएर बस्न सक्छ। त्यसैले जसरी भए पनि आज मैले बिहे गर्दै गर्दा अरू कसैलाई खबर नगरे पनि शिशिरलाई खबर गर्नै पर्छ।
बसन्तीले भनेकै कुरो एकदम सही हो साथीहरू। जे जस्तो भयो भने त साथीहरू यति ठुलो कार्य हुँदाखेरि साथीहरू पक्कै पनि आफ्नो काका याना कि काका काकी र शिशिरलाई त अवश्य पनि भन्नुपर्ने थियो। र पनि साथीहरू शिशिरले भने जस्तोसुकै अवस्थामा भए नि बसन्तीलाई साथ दिएका थिए। पक्कै पनि साथीहरू अब भने शिशिर आउँछन् कि खबर दिन्छन् त? पक्कै पनि साथीहरू हेरौँ।
बसन्तेले भनेको ठिक हो भाइ, एकपटक देवर बाबुको घरमा गएर शिशिरलाई बोलाएर आइहाल्छु है म।
अब हगनको बेलामा लगन जस्तो कुरा नगर्नुहोस् न तपाईँहरूले। यो बारेमा हिजै सोच्नु पर्दैन तपाईँहरूले।
हिजो तैँले यो बारेमा कसैलाई नभन्ने भनिस् अनि यत्तिकै भयो।
त्यसो हो भने उनीहरूको घरमा पुग्न ढिला हुन्छ। आँगनको डिलबाट शिशिरलाई बोलाइहाल्नुहोस् न त।
ल ल, यो समात त म बोलाएर आइहाल्छु है।
साथीहरू शिशिरलाई बोलाउनु पर्छ भनेर यति बसन्तीले नभनेको भए पक्कै पनि अब भने बोलाउँथेनन्। तर जे जस्तो भए पनि साथीहरू यति ठुलो कार्य बिहेमा भने बोलाउनै पर्ने हुन्थ्यो आफ्नो आफन्तलाई। तर पनि किन बसन्तीको मामाले बोलाउनु हुँदैन, बिहे भाँडिन्छ नभए भनेर भनेका छन् त? पक्कै पनि साथीहरू यहाँ भने केही षड्यन्त्र छ है भनेर हामीले बुझ्न सकिन्छ।
शिशिर,
साथीहरू, बसन्तीको आमाले भने शिशिरलाई बोलाइसकेको छन् र शिशिर पनि आउँदै गरेको हामीले देख्न सकिन्छ। र जे जस्तो पनि सुख दुःखमा साथ दिने बसन्तीलाई भने शिशिर नै हो। के लाग्छ त साथीहरू, शिशिर आफ्नै भाइ नभए साथीहरू बसन्तीले आफ्नो भाइ र शिशिरले आफ्नै दाइ जस्तो ठान्छन्। पक्कै पनि साथीहरू, यो नाता भने सधैँभरि यसरी नै अटुट रहोस् भन्ने हामीलाई लाग्छ साथीहरू। र तपाईँहरू पनि यस्तै सोच्नुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
हजुर ठुली आमा,
एकैछिन छिट्टो हाम्रो घरमा आइज त।
किन हो र त्यहीँबाट भन्नु न।
छिट्टो आइज न, यहीँ आएपछि भन्छु के।
ल ल, म आइहालेँ।
ल ल छिट्टो आइज है। शिशिर एकैछिनमा आइहाल्छ, पर्खी मै भाइ।
बेहुलालाई यसरी साइज गरेर बाहिर अल्मलाएर राख्दा साइज बिग्रिन सक्छ अनि अशुभ हुन सक्छ। तिमीहरूले यस्ता कुरा ख्याल राख्दैनौ।
नभन्दै साथीहरू, यहाँनिर भने शिशिर पनि आइसकेका छन्। र भने साथीहरू, जे जस्तो भए पनि साथीहरू शिशिर अब भने के बसन्तीसँग जान्छन् कि जाँदैनन् त साथीहरू, तपाईँहरूलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नुहोला। पक्कै पनि मेरो विचारमा त अवश्य पनि शिशिर जान्छन्। यदि बसन्तेले आफ्नो दाइ जस्तो नै मान्छन्, बसन्तेले जाउँ भनेपछि कुनै कुरा पनि नाइ नस्ती भन्दैनन् शिशिरले।
ल बधाई छ तपाईँलाई, वैवाहिक जीवनको शुभकामना। तर कसैलाई थाहा नदिकन बिहे गर्न लाग्नु भएको रहेछ। तर मैले हिजै थाहा पाएको थिएँ, त्यसैले शुभकामना दिन आएको।
बाध्यतामा परेर बिहे गर्न लागेको उमिन्द्रे, कसैलाई खबर गर्न पाइनँ, त्यसैले मन नदुखाएस्।
मन त मैले होइन, मधुले दुखाउने छिन्, किनकि मधु यति बेला तपाईँको मायामा पागल भएकी छे।
साथीहरू, पक्कै पनि यो खेल भनेको इन्द्रकै हुनुपर्छ। साथीहरू, अब यो कुराहरू पक्कै पनि बसन्तीले नभन भन्दाखेरि उता गएर भन्दाखेरि साथीहरू यसमा भने इन्द्रको धेरै षड्यन्त्र छ भनेर हामीले बुझ्न र जान्न सकिन्छ। साथीहरू, तपाईँलाई के कस्तो लाग्छ त अहिलेको बिहे, बसन्तीको बिहे जबरजस्ती गराइदिनु पक्कै पनि इन्द्रको चालखेल धेरै नै छ है भनेर हामीले बुझ्न सकिन्छ। र तपाईँहरूलाई पनि यस्तै यस्तै लाग्छ भने साथीहरू पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु।
त्यो केटीले हामीलाई भन्नु नभन्नु भनेर बसन्तेको माया चटक्कै मारेर हिँडेकी हो। आज बसन्तेको बिहे हुँदै गर्दाखेरि मन दुखाउँछ भने दुखाइराखोस्, मलाई केही।